बुनुले फेरि बोकेर लगिदिन्छ होला। ल हामी रुम आइ सबैजना भेटघाट
हो नि।
तर फुल्दै मसला है साथीहरू। एक पिस नै उसिन्नु न, भरे बेलुकातिर खाँदा हुन्छ। अन्डा।
हुँदैन कि अघि मैले त्यत्रो गरेको।
रेडी भयो अब। हेर्नुहोस् है साथीहरू यहाँ।
अलिकति धेरै हुन्छ।
हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी। आज पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ तपाईँलाई न्यू डे न्यू ब्लग चाहिँ एकदमै ह्याप्पी खालको लेखेको छु ल साथीहरू। मैले चाहिँ आज चाहिँ बाबाको मुख हेर्ने दिन, कुशे औँसी अर्थात् होइन, कुशे औँसी बाबाको मुख हेर्ने दिन। अनि म चाहिँ भोजपुर चाहिँ मेरो बुवाको मुख हेर्नको लागि जाँदैछु के, मेरो बुवाको मुख हेर्नको लागि जाँदैछु। अनि अब बुवाको मुख हेर्ने सँगसँगै अब मेरो आमा त हुनुहुन्न, जन्म दिने आमा त हुनुहुन्न होइन, तैपनि आमालाई चाहिँ यहीँबाट मैले धेरै मिस गरिराखेको छु होइन। आमाको याद त अब धेरै नै भइहाल्छ सबैजनालाई, आमा नभएपछि होइन। अनि बुवा त हुनुहुन्छ, बुवालाई त अब ह्याप्पी नै बनाउनु पऱ्यो भनेर बुवाको लागि चाहिँ म चाहिँ जानलाई रेडी भइरहेको छु। अनि मेरो काइँली बहिनी चाहिँ भर्खरै होइन कुवेतबाट चाहिँ अस्ति 2 गते नै आइपुगेको थियो भोजपुरमा, के पो काठमाडौँमा। अनि भोजपुरमा चाहिँ हिजो बेलुका देवाको छोरासँग चाहिँ हिजो बेलुका राति आइपुगेको छ। हामीलाई पनि राति डाकेको थियो होइन, अनि हामी जान सकेनौँ। आज चाहिँ सबैजना हामी चाहिँ दिदी बहिनी हामी 5जना छौँ टोटल होइन। 5जनामा मेरो ठुली दिदी चाहिँ भरे बेलुका आउने भन्नुभएको छ। अहिले चाहिँ अब आउने उहाँको नानीको एक्जाम छ अनि समस्या भएर आउन सक्दिनँ, भरे बेलुका आउँछु भन्नुभएको छ। अनि भेनासँग आउनुहुन्छ उहाँ बेलुका। अनि हामी 4जना चाहिँ हामी अहिले बिहानै अब बुवाको मुख हेर्नको लागि तयारी भएर जाँदैछौँ। अनि एकजना भाउजू हुनुहुन्छ मेरो चाहिँ, एउटै मात्रै दाइ, दाजु चाहिँ बाहिर हुनुहुन्छ कतारमा होइन, आउँदै जाँदै गर्दै गर्नुहुन्छ। अनि मेरो दाजु चाहिँ बाहिरै भएको हुनाले आउन सक्नु भएन। अनि हामी चाहिँ दाजु नभए पनि त भरै छ, भाउजू छ होइन। अनि भाउजूलाई पनि हामीले चाहिँ बोलाएको छौँ। अनि सबैजना भएर आज चाहिँ हाम्रो बुवाको मुख हेर्ने दिन। अनि हामी चाहिँ बुवाको मुख हेर्नको लागि जाँदैछौँ साथीहरू। मेरो स्टार्टिङ चाहिँ अलिकति लामै भयो तपाईँलाई होइन, त्यही पनि अब स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। अनि अब त्यही हो साथीहरू, सबैजना मेरो बाबालाई मात्रै नभएर मेरो सम्पूर्ण बाबाहरूलाई फेरि पनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु। एकदमै खुसी भएर ह्याप्पी भएर बस्नु होला, सुखी भएर बस्नु होला सम्पूर्ण बाबाहरू है।
ल यहाँ चाहिँ हाम्रो लाम्बुङ अब जाने रेडी रहेछ।
हेलो गाइजहरू, आज चाहिँ म र म भोजपुर जानेछु। सबैजना बाबालाई चाहिँ मिस you भन्न चाहन्छु। Bye bye, miss you. र मेरो नाम चाहिँ लुना बुङ राई हो। Bye bye, subscribe गरिदिनु होला। धेरै धेरै धन्यवाद। चाहिँ कोपाको मुख हेर्ने दिन हामी जानेछौँ। गुरु सानी पनि आउनुहुन्छ। सबै फ्यामिली मिलेर हामी चाहिँ कोपाको मुख हेर्ने दिन्छौँ, मुख हेर्छौँ र हामी चाहिँ आउँछौँ साथीहरू।
ल हाम्रो साइबुङ चाहिँ बिहानै चारो काट्दैछ बिचरा, सेवा सेवा।
हाई।
ल छोरा, ल चारो राखिराखेर आउनु ल। यहाँनिर मलाई हेरिरहेको छ चारो बोकाएर पनि। ल है, के धेर खाएर मासु, सुँगुरको मासु बेसी खाएर है।
यस्तो पेट दुख्यो कि मेरो हिजो त आलु कहाँ सुँगुरको मासु आलु र अन्डाको तरकारी खाएको।
ल अब छोराछोरीले बाबाको मुख हेर्ने दिन, छोरा हेरी हेर बाबाको मुख।
यस्तो पारा हेर्ने हो कि गिफ्ट पो ल्याउनुपर्छ त नि।
गिफ्ट छोरा, गिफ्ट दिनुपर्छ बाबालाई। के दिने गिफ्ट?
के दिने खै?
के दिने छोरा?
मेरो बाबा मिस you.
मेरो बाबालाई miss you.
Thank you लु भाग्यमानी
Happy
आज बाबाको मुख।
भाग्यमानी।
Father's Day.
Thank you thank you.
आहा, ह्याप्पी फादर्स डे अरे बाबालाई।
ल
ल बाबालाई ह्याप्पी फादर्स डे भन्नु।
Happy
Happy Father's Day.
thank you my cutie daughter and my handsome
boy
son. के को भयो?
सन है। ल ल ल अब जाने हामी रेडी।
अन्त यो ब्रस यहाँ छोडिरहेको छ।
ल जानुपर्छ अब। हिमे छोराले पुऱ्याइरहेको छ मलाई होइन, छोराले पुऱ्याइरहेको छ।
हजुर।
अनि बाबाले यहाँ घरमा सुँगुर चारो पकाउँदै हुनुहुन्छ सबैजना।
ओके किन लामो बस्ने हो यहीँ।
ल साथीहरू, यो चाहिँ मेरो कोसेली, यो चाहिँ मेरो बुवालाई मैले लगिदिँदैछु है। यो चाहिँ निङ्गुरो पनि चिज हुन्छ नि त वहाँनिर चाहिँ, अब गाउँमा बस्ने मान्छे पहिला होइन, अहिले खान मन छ कहिलेकाहीँ। अनि यो चाहिँ आलु ल साथीहरू, यो चाहिँ यो आलु तरकारी खानलाई यो कोदोको पिठो मैले पिसेको थिएँ दुई पाथी। अनि यो मकैको चामल, पहेँलो मकैको चामल लगिदिँदै गरेको मैले। लगाइदिनुहोस् त मिलन सर, ल मुनि आलु हाल्नु ल। हो त चामल पहिला, अनि मुनि मकैको चामल बुनुले फेरि बोकेर लगिदिन्छ होला, त्यो पनि अरू बेला लगिदिन्छु, बुनुले बोकेर लगिदिइहाल्छ अरे। हो त्यो रक्सी मजाले थुन्नुहोस् है, काँक्रो हाल्नु।
नि गुरो चाहिँ मुठै नपारी।
यो त नि अब किन मुठो त पार्नु, भाँच भुच्च भइजाने रहेछ।
ला मुनि ए त्यस्तो पार अनि भाँचिँदैन।
भाँचिन्छ नि यो। के ले कुद्यो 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 कुद्यो, तँलाई गाडीले कराइसक्यो।
ल जाउँ। ओके बाबा, बस्दै ल।
हस् हस् हस्।
मेरो केस पनि खुस्किएर भएन। ओके नानी, यतादेखि जाउँ, यतादेखि जाउँ। झ्याप्छु त झ्याप्छु नै होला। ल ल, राम्रोसँग बस्नु।
के चाहिँ ल्याउनु जानुभएको मामु?
म नआउने काका, भोलि चाहिँ सिट राखिदिनुहोस् ल मलाई। यो नानीको लागि है छोरा, भोलि चाहिँ मलाई सिट राखिदिनुहोस् न है काका। हामी गाडी पनि चढिसक्यौँ। हाम्रो नुलाम्बुङ यता बसिरहेको छ अरे फोटोको लागि। यहाँनिर पनि चढ्दै हुनुहुन्छ एकजना देमा गाडीमा। अब चाहिँ हामी सेती बगर झरिसक्यौँ साथी। यहाँनिर हाम्रो नुलामुङ यसरी सुतिरहेछ है पाखामा।
झर्ने कि के गर्ने हो जुम्ला?
सबैजना
झर्नु हो।
भयो। के भन्नुभयो? हिँड्नुहोस् हिँड्नुहोस् भन्नुभयो जस्तो सुने। ल सबैजना झर्दैछौँ, प्याक छौँ आज चाहिँ हामी।
भोजपुरै जाने रे, हिँड्नु अरे।
भोजपुर नै जानुहुने अरे।
हिँड्नु।
अहिले म चाहिँ भर्खरै आइपुगेँ होइन। म चाहिँ बिचमा फुटेज देखाउन सकिनँ तपाईँहरूलाई, किनभने गाडीले बेसी मात्यो कि आज चाहिँ मलाई लस्टै मातेर म झर्छु, हेर्दै गर्नु होला सबैजनाले। नानी मिठो छ? हो, मेरो भदै मलाई लिनु आइरहेछ यहाँ। मेरो बुवा मेरो दाजु पनि आउनु भएको छ है मलाई लिनको लागि चाहिँ यहाँनिर। आज मलाई गाडीले मात्यो कि धेरै, अनि मैले डाकेको के बोलाएको नि लिनलाई। नुलाम्बुङ कति गाडीले मात्यो, यस्तो साह्रो मात्यो आज मेरो छोरीलाई गाडीले है। हामी फेरि अब रुम गयौँ। यहाँनिर दाजु मलाई लिन आउनु भइरहेछ।
हाम्रो नाम्बुङ।
ढोक्रो बोकेको के हुन्छ त, हामी यहाँनिर त रुममा गएर खोलेर देखाउने छु ल। ल हामी रुम आइपुग्यौँ। यहाँ हाम्रो दाजु लिन आउनुभयो हामीलाई माथि होइन।
आलुको ढोक्रो बोकेर।
आलुको ढोक्रो के के पो छ है दाजु, त्यहाँ त आलु मात्रै छैन अरे के। ल रुम ल सबैजना भेटघाट भयौँ। ऊ हाम्रो भाउजू बहिनीहरू अघि नै आइसकेको छ, म चाहिँ ढिलो भएँ।
नमस्ते गर्दै गरेको यहाँ।
नमस्ते नमस्ते, मैले त अघि नै नमस्ते गरिसकेँ साथीहरू, तपाईँहरूले देख्नु भएन नि दाजु।
हो नि, मैले नि गरेको छु।
नमस्ते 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 नमस्ते। मामालाई ढोक गरिदेऊ। ल हामी चाहिँ रुम आइपुग्यौँ यहाँनिर। यहाँनिर बहिनीहरूले रेडी गरिसकेको रहेछ। बहिनीहरू अघि नै आएको नि त, हिजो आएको कोही बहिनीहरू, म चाहिँ अहिले भर्खर आएको। यहाँनिर हाम्रो काइलीको सामान, हाम्रो दिदी बहिनीहरू यहाँनिर साइली अघि नै आइसकेछ। हाम्रो कान्छी हिजै आएको, अनि हाम्रो काइली हिजो राति आएको। यता हेर है साथीहरू, हाम्रो काइली साइली कान्छी सबैजना भेट भइसक्यौँ होइन। अनि ठुली चाहिँ आउने भन्थ्यो, ठुली चाहिँ आउन पाएन, भरे बेलुका आउने भनिरहेछ। बास बस्दै बेलुका चाहिँ हामी भेट हुन्छौँ ठुलीसँग पनि। कान्छी आमामा के छ हौ कान्छीको त निकै नयाँ नौलो खबर पो सुन्दैछु त हौ मैले। हाँ
यो त निकालिदिनु न।
यसको सकल हेर्नु है साथीहरू, यसको सकल यहाँ।
हिजोको जस्तो फेरि।
साइमन नमस्ते। मेरो साइली बहिनीको छोरा ऊ चाहिँ नमस्ते। अरे मेरो भदै त्यहाँ गेम खेल्दैछ नुलाम्बुङसँग। यता हाम्रो भदै पढ्ने आउनु भएको छ मेरो भाउजूसँग। ल यहाँनिर चाहिँ हाम्रो लोकल कुखुरा बनाउँदैछौँ ल साथीहरू। हामीले ए आगै बलेको रहेन रहेछ नि त नि। यहाँ लोकल कुखुरा है साथीहरू, यो चाहिँ हाम्रो बाउको चौका होइन, यहाँ यस्तो रहेछ। लोकल कुखुरा पनि पाल्नुहुन्छ मेरो बुवाले चाहिँ यहाँनिर। बाबाले, म त बुवा नै सजिलो लाग्छ त। अनि मैले ल्याउनु भन्दै थिएँ कि टाढा भयो भनेर नि, तर मैले ल्याएको भए मेरै ठुलो थियो नि, यो चाहिँ सानो रहेछ। तर फुल्दैछ अरे यो पनि, कि फुल्न आँटेको भन्थ्यो दाजु? उहाँ चाहिँ मेरो दाजु, मेरो देवाको छोरा, जेठा देवाको छोरो है। मेरो दाजु काठमाडौँदेखि हिजो आइपुग्नु भएको काइली बहिनीसँग।
लोकल कुखुरा।
टिनले बारीवरी बाउले त बनाइहालेको रहेछ नि त पोल्ने ठाउँ। र त पोल्ने ठाउँ छैन, बनाउने ठाउँ नलैजाउँ हौ भनेको त ज्वाइँले कस्तो राम्रो बनाएको छ अहिले त बाउले लोकल कुखुरा बनाएर खाने, लैजाऊ लैजाऊ कुखुरा भन्नुहुँदै थियो। फेरि ल्याउनु भनेको त यहीँ छ है, नल्याउ भन्नुभयो।
हेर्नु सानो गरौँ पो रहेछ।
बलियो फुल्न आँटेको भन्ने त बलियो रहेछ।
बलियो होला, गरौँ रहेछ।
म त गाडीले मातेपछि गाडी नै गनाए जस्तो लाग्छ सबै चिज।
हो नि, रिगाटै लाग्छ।
अन्त ल यो चाहिँ हाम्रो तिते मसला है साथीहरू। धेरैजना साथीहरूले नखानु भन्नुहुन्छ, हामीलाई चाहिँ यसकै टेस्ट मिठो लाग्छ नि त, सधैँ अब खाइरहने। हाम्रो त मसला पो हो त, यो त मसला। हाम्रो नुलाम्बुङ रमित गर्दैछ। नानी कति आज गाडीले मात्यो? आमामा कस्तो साह्रो भयो यसलाई आज।
खै बोल्नै भएन त नानी त।
ल हाम्रो कुखुरा रेडी भयो साथीहरू। यहाँनिर लोकल चिकन त हाम्रो दाजुले रेडी गर्नुभयो।
लोकल चिकन त
अब तिते र मिठै मिलाएर खाने हो चट्टसँग।
भयो होला।
चिटन भुटन बनाएर।
मलाई त छोरीभन्दा बाउ पो उयो तन्नेरी देखिँदो रहेछ त भन्दै कमेन्ट गर्नुहुन्छ भर्खरको। म चाहिँ बुढी देखिन्छु अरे।
यो चाहिँ अब वाचिप्पा बनाएर खाने है। अब
लोकल कुखुराको वाचिप्पा।
वाचिप्पा बनाएर खाने हो।
ल भयो।
रानी ल मेरो
लोकल कुखुरा त।
ल अब
त्यसलाई बनाऊ। अब काट्ने छ होला हाम्रो बाबैको।
हुन्छ।
एकछिन है, यहाँ खुकुरी।
खुकुरी ल्याउनुहुन्छ अरे बाबैले।
तिते बनाउने त है।
तिते बनाउनुपर्छ होला वाचिप्पा।
सबै उयो पिस नबनाउने।
होइन, अलिकति चाहिँ।
खुट्टा पखेटा अलिकति। अब भरे दिदीले लिएर आउँछ होला नि त। एउटा।
होला नि दिदीकोमा।
दिदीले नै ल्याउँछ होला।
पानी पऱ्यो भने त्यति आउँदैन भन्दै थियो जस्तो सुनेको थिएँ मैले।
हुँदैन होला। के के होला जस्तो लागेको छ। सुँगुरको जाँगर भन्छ, यसको पखेटा हो कि यो
काका भतिजो त उस्तै उस्तै देखिनु हुँदैछ त, सेम दाजुभाइ जस्तो।
होइन, दाजुभाइ नै हो त नि।
अनि के जेठी ज्वाइँ अनि दाजुभाइ त हो त।
काका भतिजोहरू त होइन के, सेम एकै खालको बाउ छोरा त।
एका घरको चाहिँ दाजुभाइ नभएर अरू चाहिँ को अन्य कोही हुन्छ?
यो नगर्ने।
अनि त्यो भिडियोमा नभन लगाउनु भने खुन खाँदैन नि त तिनीहरूलाई, त्यही भएर।
त्यसरी होला। खुकुरी लाग्दै छैन दाजु?
खोइ लाग्दैछ कि मैले काट्नु नजाने क्या।
हल्लिँदैछ कि त्यही भएर। म त गर्दा यतिको ओइ।
यहाँ लसुन के लाउँदैछु?
मसिनो मसिनो बनाउनु।
भोलि तिमीमा जानुभयो भने पनि पर्सि चाहिँ आउनु नि दाजु, अनि आउनु चाहिँ आउनु है, अनि फर्किन्न नि,
मसिनो मसिनो बनाउनु
खोइ माइली।
हेरिराख्नु यसो।
हुनु लागेको थिएन त नि।
है, छैन र त। बलियो त, कति बलियो र हौ।
के बाउले के चारो दिनु हुँदैछ हौ कुखुरालाई?
त्यही
त्यो जाँड के गरेको सबै गिलास गिलासमा सारेको।
है
कडा भएर त्यो मैले त राखेको।
यो बाउको मुख हेर्ने रहेको यसो माला लगाएर,
हेर्नु कुखुराको आन्द्राले।
माला लगाएर कस्तो देखिँदो रहेछ। अप्सन आउँछ होला नि त, एउटा न एउटा त।
हुन्छ, त्यति मिठो हुन्छ नि।
हुन्छ, तिते बनाउनुहुन्छ भने तिते
मिठो बनाउनु।
तिते त मसिनो बनाउनु पर्छ होला दाजु,
हुन्छ,
त्यति नै होस् मासु त।
त्यति नै होस् ऊ।
तिते खाने मन हुनेहरूले तिते बनाउनु पर्छ। काट्नुहुन्छ तपाईँले नै?
म काट्छु।
ए हुन्छ।
यस्तो होइन त, मसिनो त्यति माथि लगाइदिनु।
त्यो त पर्दैन, त्यो त्यतिकै उक्राउनुपर्छ, त्यो तितेमै हाल्नुपर्छ कि।
यो कलेजो त नहाल्नु हौ तितेमा।
अहिले नै मसला घोल्नु भएको।
यहाँ लाउनु नि कलेजो त मासुमा।
यो पनि यतिकै लगाइदिँदा हुन्छ होला।
ल यहाँ चाहिँ हाम्रो अन्डा पाक्दैछ फेरि।
यो पनि लगाइदिउँ यहीँ। यो कहाँ हो, हुँदैन हौ तितेमा त।
11जना उसिन्नु अलि उसिन्नु।
11जना रहेछौँ, एक एक पिस नै उसिन्नु न, भरे बेलुकातिर खाँदा हुन्छ फेरि उठाएर त।
दुई
हजुर हो, निकाल्दा हुने रहेछ। हामी त घरमै दिने पछि खाएको र हुँदैन, वास्तै हुँदैन।
एक हात जाँदैन। म चाहिँ मैले अब मसला ठिक पारिदिएको छु भाउजू, तितेको लागि त पुग्छ होला हौ।
15वटा लगाउँ, 15वटा होस् है।
ल ल भरे दिदी।
मैले हिजो बेलुका मैले लगाएकै थिइनँ मेरो चप्पल भन्ने त काइले चाहिँ
ल हाम्रो भाउजू अब भान्सामा फेरि यता,
काइलीले
उताबाट पठाइदिएको मालिकनीले दिएको थियो अरे।
यहाँ तरकारी।
पुग्छ होला नि त तितेको लागि त्यतिले।
त्यसको चाहिँ मालिकनीले सबै दिने है, जे पनि मालिकनीले दिएको। त्यो चप्पलहरू बोकेर ल्याएछ मालिकनीले दिएको अरे, महिनै पछि दिन्थ्यो अरे।
राम्रो रहेछ नि त, नभए उस्तोले कहाँ दिन्छ।
कपडाहरू दिइबस्ने। लसुन केलाएको बुनु, लसुन केलाएको बुने
आइ पुग्यो। मैले अघि लसुन सबै ठिक गरिदिएको।
है।
खुर्सानी चाहिँ लाउनु हुने कि नलाउने?
चिल्लो छ भाउजू, थोरै नै लाउँदा हुन्छ।
हो क्या।
अहिले कुही जान्छ।
खड्केनीकोमा गएर एउटा बन्दुक लिएर आइज।
होस् न, यहीँ लिएको छु हौ मैले बिउहरू।
नखाने म त खाइवरी हिँडेको अहिले नि भात नखाएर चटपटे र जिउ खाएर भातै त कहिले पनि
त्यसो भने सम्झिनीलाई दिनु नि त,
पल्लो
सम्झीलाई पनि धेरै
अनि माइतीलाई माइत बाउको मुख हेर्नु जानै दिनु भएन अरे। अनि खै चका छ छ च म चका छ
मामु हुन्छ।
छिटो
नि च जान्छन् छु के छ।
नामु
खाइसा खाला साइनो मुयाङको खाना भन्नुहुन्छ। अनि के भन्नु, आफूभन्दा ठुलो मान्छे है, मान्नै पर्यो। अनि तल्लो तल्लो घरको विशालको बाउहरू नि, उनीहरू पनि मान्दैन, बहिनी भन्नुहुन्छ मलाई, दाजु भन्नु अरे।
बाउको मुख हेर्नु जानु दिनु नगएर ल्याउँदैछ बुढीले हो।
बिउ ल्याएर देऊ न भनेको जम्बुमा छ बिउ।
बिमा आँटिबाट कति पकाएको हौ?
फोनबाट यसो हेर्नुहोस् न।
यो अदुवा त नखानु खाँदा पक्रिरहेको छ भयो मैले त।
होइन हौ, हिजो सामान किनेको जानु पर्दैन
अदुवाले नलाउनु न त, लसुन र जिरा मात्रै खानु।
अदुवा बाउलाई पनि हुँदैन।
थोरै त छ।
होस् होस्, नखाउँ न त, होस् नखाउँ, घुराङ दुख्छ भने।
होइन, अरूको फोन चाहिँ कन्ट्याक्ट भइहाल्छ।
लिनु जानुभएको हो तपाईँ?
म काठमाडौँ भाउजूहरूकोमा जाने काम छ नि, त्यतिकै नै पारेर
देखिरहेको थिएँ मैले, यो स्टोरीमा हाल्नु भएको थियो कि।
अघि भएको होइन,
पानी ल्याएर पातलो बनाऊ।
कस्तो बिर्सेँ कि दाजुलाई मैले त्यो चाहिँ।
पानी
होइन, जहाँ टेबीमा लाएर ल्याइदिनु पर्यो भने चाहिँ के साह्रो भुल्यो हौ भनेर।
टेस्टको उयो हुन्छ। म त मिलाएर पानी हालेर भुटेर पातलो बनाएर खतरा पकाएको।
मान्छे के के गर्छ गर्दैन।
हाम्रो सम्झिनु नै कस्तो कला हुनुहुन्छ, त्यो त्यस्तै हो कि जाँच।
हाम्रो पाकिहाल्छ, यहाँ छोप्नुपर्छ।
यो रक्सी पानी बनाउनु भएको हो।
के हो त्यो मम्मी?
अन्डा।
कतिवटा उछिन्नु?
16वटा होला।
कन्तीमा त नअट्दैन।
ल, यो चाहिँ हाम्रो तिते है, तिते वाचिप्पा, वाचिप्पा बनाएर खानुपर्ने छ क्या। ल, अब सुप लगायौँ हामीले यहाँ चाहिँ। लोकलको त सुप नै मिठो हुन्छ त, किन थोरै?
दाल पनि छ, मेथी नै लगाउँ।
ल ल ल।
तिते पनि हुन्छ अनि त्यो हुन्छ कि।
के साह्रो चिन्नु रहेछ।
यहाँ तपाईँको स्क्यान गर्नु।
सबै सिकुँदै सिकुँदै
थापेको बेसरी। ल, हाम्रो अन्डा पाक्यो अब चाहिँ ल।
यहाँ यस्तो देखाउँछ कि स्क्यान गर्ने, यहाँ तपाईँकोमा यस्तो देखाइरहेछ।
मजाले उकाऊ है सुशीला, तिमी छिटो छौ, फेरि पक्लक पुग्नु आधी बाटो उकाइ पठाउलाउ नि।
म त जान्दिनँ ढङ्ग ढुङ्नु त्यस्तै हो भने।
होइन, मजाले उकिन्छ नि त नि।
नउकिने त कस्तो?
उकिएन, यस्तोसँग उक्क्यो भने चाहिँ फरर जान्छ कि त्यो।
उसको भित्रको एउटा जाल हुन्छ नि, त्योसँग गयो भने चाहिँ।
त्यहाँ अलिकति पानी।
बिस्तारै।
त्यसले छोडेर धोका लगाइदिनु।
हिजो भनेको कुनेर दिएको नि।
ल, हाम्रो तरकारी पनि उम्ल्यो।
फाइनली हाम्रो तरकारी पनि उम्लिसक्यो।
गाइजहरू भन्नेलाई त म त हेर्नु मन लागेको लागेको गर्छु हौ, के भएको?
तिते पकाउनेहरूलाई यो कराई बसाइदिउँ।
अँ भाउजू, तिते बनाउनलाई कराई पसाउनु होला।
अनि तिते चाहिँ त्यत्रो छ भात।
ल, के गरेको हुन्छ त्यो तेल?
यसरी कराईमा लगाएको नि मजाले लागोस् भनेर।
थोरै अन्डामा त नुनहरू पुरै तेलमा जान्छ।
एकैचोटि अब यहीँ खरिन्छ अन्डा तारेपछि तरकारी।
नुन लाग्दैन नि त फेरि अन्डामा, मसला लाग्दैन।
मसला।
लगाइदैन भने सबै।
मुनि यहाँ पानी छ नि त।
हो।
खानु चाहिँ खोज्ने बनाएर,
भान्सा चाहिँ फेरि फेरि हो, भान्सामा किचन।
खानु चाहिँ खोज्ने, बनाएर खानु चाहिँ नजान्ने, अनि के भन्छ? चिप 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 गरेर भनेदेखि त्यहाँभित्र पस्छ कि
नहुँदैन त के।
नुन मसला पस्छ।
हुँदैन कि अघि मैले त्यत्रो गरेको झन्।
त्यस्तो तामलाङ्गे थियो है, त्यस्तो तामलाङ्गे थियो।
त्यो पनि त्यही खोइ म त अनि वाइफाईको सिग्नलै यहाँ देखाउँदैन त।
हुँदैन कि।
थाली निकालेर भिडियो गर्नु पर्थ्यो।
छरिएन त अनि।
एकछिन न, यहाँ सर्नुहोस् न त, ग्यास ठुलोमा नबसाउनु मात्रै खर्दैछु मजाले।
दराजमा थाल।
दुईवटा चाहिँ हिजो मैले निकालेको सङ्गीता दाजुको लागि।
मसला त।
हजुर,
हुन्छ जसले गरेर लाउने हो।
कसले दिन्छ बोल्नु त्यो चाहिँ त्यहाँ चाहिँ झन्डा?
अन्डाको त काट्दै गर। खासमा यो तेलमा एक एकवटा तार्नु पर्ने हो नि त नि।
हजुर,
यहाँ पनि देखिरहेको छ।
Happy
happy father's Day.
happy father's day. Sirjana Rai भनेको को हो?
पापा।
यो अन्डा गरेको त कस्तो भएछ है। होइन होला, यो चाहिँ ल्याउनु भएको होला माइलीले।
त्यो त घरको हो।
जम्बुको।
भाउजूले ल्याइदिएको हो।
यो तिते हो, यो चाहिँ तिते वाचिप्पा।
तेल थोरै
होइन ल।
तेल अलिक थोरै भयो।
होइन ल।
मलाई मन पर्दैन, मन पर्दैन।
तिते मन पर्दैन।
साह्रै साह्रै अर्को हुनु पनि गाह्रो के।
ए है।
त्यही भएर यसो गरेर हेरेँ।
ल ल ल, मिठो मिठो पकाऊ है बहिनी हो, मिठो मिठो।
मम्मा, यो तेल खानु है अहिले।
त्यति बेलै होला त पलाउनु भयो नि।
अँ, यतिखेरै हो। अस्ति हामीले त खायौँ त, हाम्रो घुरेनमा थियो।
कालो त्यो।
कालुङ्गे ऊ होला, फिन्चिडी वा।
त्यो खानु।
र त।
चाहिँ मिलाउनुपर्छ।
खोइ दराजको चाबी बुने, खै देऊ त।
दराजमा थालहरू पनि झिक न।
सबभन्दा कान्छी चाहिँ काइली रहेछ।
त्यति के अलिक हौ खाना।
सबै नै ठुलो थियो त, अरू त।
साइली र कान्छी नै ठुलो हाम्रो।
ठुली काइली भन्दा नि ऊ छ।
उसले होला काइली र ठुली।
हामी
तिमीलाई पो भयो त, विश्वास भयो त जहाँ।
मसला पनि बुनु हाल्ने। हालिदिए अब।
ओ काँक्रा।
त्यो मसला। पाक्यो बुनु?
एकछिन अलिक पकाउँ न मजाले, यहाँ पानी लाउनु पर्छ। पानी मैले मसला मात्रै लगाइरहेको छु।
आज ढिलो हुने रहेछ भात खाइ चाहिँ।
मासुमा मासु।
हाम्रो वाचिप्पा चाहिँ रेडी भयो अब। ल रेडी गरौँ अब जाउँ। अब हाम्रो रेडी भइसक्यो ल साथीहरू यहाँनिर है। यहाँनिर हाम्रो यस्तो छ है। आज चाहिँ हाम्रो बाबाको मुख हेर्ने दिन चाहिँ। ल यो हाम्रो केक हेर्नु चाहिँ साथीहरू, यहाँ 1000 रुपियाँको केक यत्रो छ।
किन दुईटा यहाँ बाबुलाई
यो 1000 रुपियाँको केक चाहिँ मलाई चाहिँ आँखा लागेन। एकछिन रेडी हुँदैछ नै। हाम्रो बाबाईलाई चाहिँ दौरा सुरुवाल लगाइदिनु पर्ने अरे क्या यहाँनिर।
यहीँ पनि पाउँदो होला त।
जाऊ जाऊ, नानी लिएर आऊ।
एनटिसीको 50को भने त मसँग।
50कै लगाइराख्नु नि त छरे काइँलीसँग।
होइन, सयकै लाग्छ।
ल आजको माइली साइली काइली कान्छी मात्र।
स्पुन चाहिँ हुनुपर्छ नि, स्पुन चाहिँ दिएन छ।
बाबाईलाई ह्याप्पी फादर्स डे, सधैँभरि ह्याप्पी रहनु, खुसी रहनु, दुःखी चाहिँ कहिले पनि नहुनु है।
ल आशिष लागोस्।
नहाँस्नु न, यहाँ हल्लियो।
टिका लगाइदिन्छु ल।
केकको चाहिँ कसले टिका लगाउँदैछ आज?
बाबाईलाई टिका लु।
केककै त होला आउँदैन।
केकै त अब के लगाउनु र होइन।
लु म खाएँ है त।
ऊ भएको चाहिँ छैन आज हाम्रो।
उसो गरेँ।
जानु साइली दिदी।
चोखा चोखा नलागोस्, कसैको भुँडी नदुखोस् है, मेरो मात्रै दुखोस्।
ल तिमी। अनि काइलीको पालो।
प्लेट लिएको चाहिँ क्या काम, प्लेटमा दिएको भए हुने बाबुलाई।
प्लेटमा अँ प्लेट थियो है।
थोरै।
थोरै थोरै काट्नु न।
प्लेटमा दिउँ न। कसलाई?
हल्लायो है सबै मलाई यहाँ।
थोरै थोरै लाग्यो।
मान्छेले हल्लाइदिन्छ मलाई, अनि के भन्नु।
लामो आयु होस् भन न, लामो आयु भन्दा पनि 100 वर्ष भयो भने त धेरै गाह्रो हुन्छ है, हात पाउ रहेपछि।
अलिअलि उ गर्ने, यहाँ राख्छु म। धेरै हुन्छ भने बिसाउँछ नि।
कसरी दिनु यसरी?
त्यो थालीमा देऊ न है।
खुवाइदिनु न।
टिका लगाइदेऊ न। पुरै म त निकाल्नु।
अलिअलि भयो भने धेरै भयो, धेरै भयो।
धेरै भयो।
खै कहीँ यहाँ छ। ल त भाउजू जानु न अब पालो पिलो।
अलिकति धेरै हुन्छ।
ल नातिले खुवाइदियो। आमै बाजेलाई कस्तो गरेर खुवाइदिएको त अनि होइन।
ए दाजुलाई पनि खुवाइदिनुहोस् त।
अन्त ल अब दाजु आज दाजु।
दाजुले अरूले दिनु, अहिले फाल्टो दिनु। आज बाउको कि।
हेर्ने क्या आज।
ल कान्छी कता गयो? ल खानु।
लोभै गर्नु पर्यो है। अलिकति।
ठिक हो।
यता यो ठाउँ मात्रै लगाइदिएको म त टिका त।
सबै सेतै सेतै भयो।
अब दाजुको पालो।
म है भिडियो बनाऊ है त।
सेतै भइसक्यो होला।
अलिकति काट्छ हुन्छ।
नलम्बु आउनुहोस् न बेबी क्युट, आउनु लु।
अब सक्यो।
थोरै थोरै दिनु न कोपालाई। लु थालमा कोपालाई टिका लगाइदिनुहोस् न, कोपालाई टिका। आँखा घोचिदिनुहुन्छ है फेरि। हाम्रो नलम्बु।
लु जाऊ, तिमी पनि खुवाइदेऊ।
आहा, आमामामा, नलम्बुङले त मारिहाल्यो नि।
ल ओके त है।
हस् भन्नु हस्।
भान्जाको पाला अब।
नातिनीले दिएको पनि म खाइदिन्छु ल, नातिनीले दिएको पनि खाइदिन्छु।
यहाँ यसरी यो छुरी पक्रिनु।
खै
ल बाजेलाई यहाँबाट टिका लगाइदिनु त। ए दाहिनेले हौ यताले।
ओके ओके साता।
लु लु यो खुवाउनु बाजेलाई हातले यसो गरेर ल, अलिकति खुवाउनु त।
लु भातमा।
सबैजनाले ल, सबैजनाले अब के खुवाइसक्यौँ बाबाईलाई होइन अब। ल।
तितेको कराइले
काका भतिजो चाहिँ सेम, आज म दाजुभाइ जस्तै देख्दैछु है। काका भतिजोलाई चाहिँ सेम सेम।
यो केक चाहिँ हात हातमा दिनु कि के गर्नु?
खै त्यो फोटो खिच्यौ त
त्यही त्यो प्लेटमै हो सबै किसमिससँगै।
कान्छी आऊ त बाहिर, बाउ र मेरो खिच्देऊ त मजाको।
खिच्दिनँ अरे।
अनि हामी दाजुभाइ त हो त, अनि हामी के हेर्नु,
क्यामराम्यान हाम्रो कान्छीले बाउको हात धोएर यस्तो सेतो भयो।
मेरो त यहीँ छ है, मलाई
यो भरे दिदीहरू आउँदासम्म रहन्छ यो केक।
हो त्यसो गर्नु नि।
खोइ अलिकति भाउजू साइडमा राखेको भए हुन्थ्यो।
राखिदिनुपर्छ।
भेली जाँदा
सानो भाइ आउँदा
के
मलाई यता हेर्नु है।
सबैजना यहाँनिर भान्सा गर्दैछ।
नानीहरू खान्छ खाँदैन नि दिदी?
दिनु होला, खाँदैन होला नानीहरू।
मेरो छोरी चाहिँ खान्छ।
अलिअलि त खान्छ होला, दिनु नि अलिअलि।
यो एकजनाले यहाँ अन्डा लाउनु न।
अलिअलि थोरै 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 हालिदिनु नि नानीहरूलाई।
बस्छ छोरा, एकैमुखमा हाल्ने हो र।
एक एकवटा अन्डा।
अलिक साइड साइडमा लाउनु न केक, तपाईँले बिचमा भर्खर लाउनु हुँदो रहेछ।
अनि यहाँ अप्ठ्यारो भइरहेछ नि त।
त्यो पल्लो थान भाइलाई पनि डोलाउनु पर्छ।
पढाइ सुरु हुनु
आहा है,
11वटा गर्नु थियो अघि मैले।
पुगेन नि, हामी नखाँदा भयो त।
के चाहिँ हौ दाजु?
केरा हौ
अनि दिदी माथि मन्दिर, दाजु खेत गइसक्नु भयो अरे, हुनुहुन्न रहेछ। त्यो भरे रमहरू राखिदिँदा भयो त।
ठुलीलाई दिनु नि।
काँटा
तिते खाने तिते हुनेलाई चाहिँ दिनु।
हात के धुनु अहिले
नलामुङ जुस खाएको
काँटाले खान्छ।
घोच्नु जानेन, अहिले म घोचिदिन्छु न।
एकताल
एमै नोलामुङ रोटी खानु न, रोटी नोलामुङले रोटी के चाहिँ मनपर्छ त?
केक काट्नु।
हो
बोल्नु चित्त नखाने होइन।
मक्क परेर खाएको है साइमनले हातले कस्तो मजाले खाएको हो यसले त, मिठो गरी हातले कस्तो मजाले खाएको यसले।
यता हेर्नुहोस् नेपाली।
अलिकति उँभो सरिँदा तपाईँ
ए उल्टो म पो यहाँ अझै घुम साइले नि छैन भने गिलास साइले नि खाने
त्यो त सबै खान्छ होला।
तरकारी
ल ल्याउनु सबै गिलास
चम्ची छैन
छैन, काँटा छ,
पानी हाल्नुपर्छ।
के गर्ने मिसाउने?
पेट पोल्छ नि त्यतिकै त यसो।
नमिसाइ खाँदा हुन्छ। त्यत्तिकै खाएको स्वाद हुन्छ त, के पानीमा लाएर खानु।
थोरै थोरै थोरै
यो त कोहरै हुन्छ र पनि।
दाजुलाई बियर त्यहाँनिर बियर
दाजुले रम नै खानु
नखाँदा खाइहाल्छौँ नि है।
दिँदै दिएको। ए हो
न
दिउ खाला।
खानु ल, खानु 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 सबैजना सबैजना धमाधम खानु न, खानु।
राहुल बस्दाखेरि चाहिँ हुन्थ्यो नि
दिउँला
तपाईँ
कता र कता।
चिसो छ, एकछिन चाहिँ ऊ होस् न भनेर।
फ्रिजमा राखेको रहेछ नानी त्यो त, त्यो डिउ नै खाऊ न।
चम्चीहरू भेट्नुभयो?
अनि यहाँ छ त
एउटा त खै मलाई पनि एउटा
बाउको मुख हेर्ने अरेको सबै मलाई त कालो र सेतो बनाएर धसेर है के
तिमीले रोटी नखाएको? रोटी भाइलाई दिएको?
कालो हुनुहुन्थ्यो, सेतो बनाइदिएको।
के गरेको हो। बाउको मुख हेर्ने बेला चाहिँ यस्तो गर्दो रहेछन् छोरीहरूले। अब आउँदो वर्षदेखि त
आज दाजुदेखि सुरु
साइमानीलाई दिएको?
खोइ
गर्नु पर्थ्यो, मैले मिस्टेक गरेछु नि।
के गर्नुपर्छ?
दाजु।
काम छ त दाजु।
यहाँ चाहिँ अलिकति दिउ।
खानु नि, मिरिन्दा पनि।
होइन, न।
जिउ खाने के खाने?
ल है त।
मिरिन्डा माग्दैछौ त्यसले, चिसो छ, एकछिन सेक।
एकछिन नानी, त्यो फ्रिजको रहेछ, चिसो छ।
त्यही भएर होला।
कहाँ
खर्केनीकोमा गएर लिएको होला।
आज हाम्रो दिदी चाहिँ नआएर नि त कस्तो खालको रह्यो।
सबै राम्रो हुन्छ।
त्यही त नि, ठुली बाँकी रह्यो नि।
उता नानीहरूको पनि निकालिदिनु है।
गमका गम।
मेरो पो दारीजुमा फुलो भनेको त नानीहरूको पनि सबै सेतै भइसकेछ फुलेर बच्चैमा के भएको।
पोख्यो सबै नामुङ कुन खाँदैछौ?
पखाउँदै खाँदैछ सानो भाइ।
नामुङ।
दारीजुमा।
नाम्बु, मिठो छ केक? मिठो लाग्यो कि नै है? नखाऊ, घरमा चाहिँ मागेको मागेको गर्छौ। अब बाबाको बर्थडेमा म दिन्छु फेरि है।
राखी छोड्ने हो भरे खाने।
अँ, त्यहाँ चाहिँ देउरालीमा भन्नु पऱ्यो त्यस बेला चाहिँ।
राखी छोड्ने हो भरे खानुपर्छ है।
केक मिठो छैन हौ।
हो, के को फ्लेभरमा बनाइदियो नि? स्ट्रबेरी बनाएको थिएँ। ल।
तिते खाने भन्नु।
नक्कलीले खायो है केक त्यहाँ।
मिठो छैन।
हो।
यहाँ लगाइदिन्छु ल।
के भरे खानुपर्थ्यो होला नि। यो खाउँ है त। ल।
यो लगाएपछि लड्दैन।
मिठो छ तिते, बुनुले बनाएको।
खान्छस् ठुली?
दामी।
दिनु नि बिचरा।
दामी।
खाँदैन हौ, जिस्काएको त त्यसलाई।
फुपूको कोसेली। म पनि खानु पर्यो अब चाहिँ। यो केक चाहिँ म खान्न ल, म पोहोर यहाँ खाएको कि लिसा र नै भाउजू खानु हो भरे फेरि अनि
मम्मी।
है, म चाहिँ तिते नै खान्छु।
जुस छ त त्यो खाइसक्यो।
छैन।
खाइसकेको पिरो भयो जस्तो छ सानो परेमा त। यत्रो पिरो पिरो भन्दा कति पिरो खान्छ।
हाम्रो नानी पनि कति पिरो खान्छ।
भान्जालाई खानुहुन्छ।
उसको फुपूले पिरो पिरो हाल्छ।
अन्डा।
के चाहिँ के खायो?
पिरो।
के पिरो?
चिते दिनु दिनु भान्जी बहिनी भाइलाई।
फुपू पनि आउने भनेर कुरो गरेको होइन।
फुपूलाई दावासम्म आएको नि।
ठुली पनि देखिरहेको थिएँ मैले।
अँ, ठुली आएको र त ल्याउनु।
ए।
ठुली आएको नन्दा।
ठुली नन्दा आउँदै गरेको देखेको थिएँ गाडीमा।
बाबाको मुख हेर्न आएको होला।
बस्न।
कता हुनुहुन्छ र?
दावामा झर्नु हो।
घरमा दावाबाट फर्किजाने नि त दिदीबहिनी, दावासम्म आएको नि त कान्छी हामी गाडीमा।
कहाँको बिहे गर्नुभयो?
गल्ती।
मम्मी।
हजुर।
केकले त छ।
मलाई छेडे।
मम्सी।
पैसा पर्ला।
यो थोरै रहेको छ, म यो पनि खान्न।
ल।
मलाई
ठिकै हुन्छ।
यहीँ त नानीहरू खाने।
ठिकै लाग्छ।
केरा खाने नामुङ ल।
देउरालीको मिठो हुन्छ नि।
त्यहाँ फ्लेभरको पाउँछ नि त, अर्डर गर्नु पाउँछ नि त।
काँक्रा? काँक्रा खाने?
अहिले यहाँ तर नयाँ बनेको छ नि।
पराठा काटेको।
काटेको छ काँक्रा।
यो पनि अर्डर त गरेको अलिक अँ।
थाहा
यो हिजै मैले फोनमा अर्डर गरेको, एडभान्स पनि हिजै पठाइदिएको। ह्याप्पी फादर्स डे लेखिदिनु ल दिदी भनेको।
ल ल।
बाउको मुख हेर्ने दिन कहिले हो बहिनी भन्दै भन्नुहुँदैछ।
हात
हात त।
अनि
केक बनाउनु
चिप्लो नबनाउनु।
केरा पनि खान्न, म पनि उत्सुक नै भएँ।
राखिराख्नु।
भरे नानीहरूले खान्छ।
है, केरा नै भाउजूले राख्नु त।
नानीहरूले भरे खान्छ त।
अघि चाहिँ
भरे नानीहरूले होइन, एकछिनमा एकछिन पछाडि ठुलो मान्छेले नि।
नानीको नाम गर्नु।
खै दिनु दिनु।
सबै त छोड्यो त नि केरा त।
हाम्रोको त्यहीँ छ, भरे खान्छ।
ल, कोला हेर्नुहोस् है साथीहरू, सबैले निकालेर।
यो नदेखाउनु ल यो।
खानु खानु खानु।
लाग्छ भनेर खानु खानु।
हेर्नु न पुरा केक के भयो त?
नानीको नाम गर्दा भरे अब कसले खाने हो खाने।
भन्दैछु मैले छैन, ठुलो मान्छेलाई पनि काम लाग्छ भन्दैछु त।
अनि एकपट्टिको चाहिँ कताको
अलिक सुकिएछ कि।
अलिक पानी पानी भए चाहिँ
अलिअलि डबडबै हुनुपर्थ्यो अलिक।
यो यस्तो चामलको फेरि राम्रो उ नै आउँदैन के, माड आउँदैन नि त।
माड
त्यसो नि होला।
दाजु, यो चामलको माडै आउँदैन नि त।
भयो भयो।
मेकअप हुने यो हुने त नआएको नि त कहीँ।
नआने।
म चाहिँ खान्छु ल।
मिठो भएछ टिपेर।
तर अलिक उयो
मैले पकाएको
अलिकति मेरो चामल नै त्यस्तो भएर कि त्यो ठुलो भएर यस्तो त्यो नआएको हो नि।
थोरै अलिक
गाउँले चामल।
हो कि।